यसपटकको प्रतिनिधि सभा र प्रदेशसभामा नेपाली काँग्रेसले सुनसरीबाट अपेक्षाकृत नतिजा ल्याउन नसकेपछि मनोनित जिल्ला सदस्य र विभागीय प्रमुख विघटन गरिएको छ। मनोनयन गरिएका जिल्ला सदस्य र विभागीय प्रमुखको जिम्मेवारी सोमबारदेखि लागू हुने गरी विघटन गरिएको जिल्ला सभापति केदार भण्डारीले बताउनुभयो। उहाँका अनुसार प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मनोनित गरिएका जिल्ला सदस्य र विभागीय प्रमुखको काम सन्तोषजनक नभएकाले गर्दा विघटन गरिएको हो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा जिल्लाभित्र अन्तर्घात गर्ने र गठबन्धनका उम्मेद्वारलाई सहयोग नगर्ने नेता कार्यकर्तालाई कारबाही सिफारिस गर्न पनि जिल्ला कार्य समितिले सर्कुलर गरेको छ। अन्तर्घात गर्ने र गठबन्धनका उम्मेद्वारलाई सहयोग नगर्नेलाई कारबाही गर्न सिफारिस गर्न सर्कुलर गरेसँगै हारको कारणले खोजी गर्न समीक्षा बैठक बस्ने तयारी भएको छ। जिल्ला स्तरका अग्रज नेता अनुसार यसपटक सुनसरीमा मुख्य गरी उम्मेद्वार छनौटमा विवेक नपुर्याउँदा र गुटगत समस्या चुलिएकै कारण अपेक्षा अनुसारको नतिजा आउन नसकेको हो। यसको असर दीर्घकाल पर्न निश्चित छ। सुनसरीमा यस पटक 6वटा प्रतिनिधि सभा र 8वटा प्रदेश सभा मध्ये काङ्ग्रेसले एउटा प्रतिनिधि सभा र 2वटा प्रदेश सभा मात्र जित्यो। 2वटा प्रतिनिधि सभा एमाले जित्यो भने एउटा प्रतिनिधि सभामा एमाले जसपाको तालमेलमा जसपाका उम्मेद्वारले जिते। यस्तै 6वटा प्रदेश सभा सदस्यमा एमालेका उम्मेद्वार विजय भएको थियो। पहिलो संविधान सभा निर्वाचनमा सुनसरीमा नराम्ररी पराजय भोगेको नेपाली काङ्ग्रेसले दोस्रो संविधान सभामा एक सिट जितेर शून्य हुनबाट जोगिएको थियो। अघिल्लो पटक 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भने देशभर वामपन्थी गठबन्धनको लहर चलेका बेला सुनसरीमा 3वटा प्रतिनिधि सभामा विजय हासिल गर्न सफल भएको थियो। त्यतिबेला 3वटा प्रदेशसभामा विजय हासिल गरेको थियो। यसपटक भने गठबन्धनले गर्दा पनि काङ्ग्रेसले एउटा प्रतिनिधि सभा र 2वटा प्रदेशसभा मात्र जित्न निकालेको छ। सुनसरी क्षेत्र नम्बर 1 बाहेक 2048 सालको आम निर्वाचन, 2051 सालको मध्यावधि र 2056 सालको संसदीय निर्वाचनमा वर्चस्व रहेर काङ्ग्रेसले जित्दै आएको थियो।